ल हेर्नुहोस् है, इतिहासमै काहीँ नभएको नेपालको राजनीतिमा एउटा गजबको घटना घटेको छ है साथीहरू। केही समय अघि श्रीमान श्रीमतीको झगडा भएकै कारण नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीले पार्टी नै छोड्नु परेको थियो। श्रीमतीले पुरै पार्टी नै कब्जा गरिसकेपछि उनले नागरिक उन्मुक्ति पार्टी नेपाल नामको अर्को एउटा पार्टी खोलेर अलग्गै श्रीमान श्रीमतीको अलग अलग छुट्टा छुट्टै पार्टी भएको थियो। र अहिले फेरि आएर आज यो श्रीमान श्रीमतीको पार्टी चाहिँ फेरि एकता हुँदैछ। यो काहीँ कतै नभएको नेपालको राजनीतिमा पहिलोचोटि यस्तो देखिँदैछ साथीहरू। तपाईँहरूलाई के लाग्छ, के भन्न चाहनुहुन्छ? भन्नेहरूले त यतिसम्म पनि भनिसके कि गर्मी दिनहरूमा चाहिँ श्रीमान श्रीमती अलग भएर अब चिसो दिन लागिसकेपछि सँगै हुने भएका छन्, श्रीमान श्रीमती मिल्ने भएका छन् भन्ने कुरा छ। सानो झगडा भएकै कारण श्रीमान श्रीमतीले अलग अलग छुट्टा छुट्टै पार्टी खोलेर छुट्टा छुट्टै राजनीतिमा होमिरहेका रेशम चौधरी र उनको श्रीमती रञ्जिता श्रेष्ठ आज पुनः पार्टी एकता गरेर एकसाथ मिलेर अगाडि जाने भएका छन्। यस्तो घटना नेपालको मात्रै होइन, विश्वकै इतिहासमा काहीँ नभएको घटना यो नेपालको राजनीतिमा भएको छ। श्रीमान श्रीमतीको छुट्टा छुट्टै पार्टी। ल हेर्नुहोस् त, अचम्म लाग्दो कुरा होइन त? तपाईँहरूलाई के लाग्छ यो घटनामा, के भन्न चाहनुहुन्छ तपाईँहरू?